भनेपछि यहाँ पानीको समस्या छैन काठमाडाैंमा।
एकजना काठमाडाैंको मान्छेले पानीको समस्या छैन भनिराख्दाखेरि यहाँका बस्ने लाखौं नेवारले त पानीको समस्या छ भनेका छन् त।
त्यही यसलाई नबुझेको भन्छु म। नाकाबन्दी लगाउँदाखेरि तपाईँले पेट्रोल प्रति लिटर 500 रुपियाँ तिर्छु भन्दाखेरि पनि तपाईँले पाउनु भएन। त्यसलाई समस्या भन्ने कि अहिले हामीले चाह्यो भने चाहिँ एक कल फोन गरेको भरमा तपाईँलाई जति हजार लिटर चाहिन्छ त्यति हजार लिटर पानी आउनेलाई समस्या भन्ने। समस्या हामीले के अहिलेसम्म तपाईँले समस्या भएर पानी पिउन नपाएर डिहाइड्रेसन भयो भनेर बिरामी भएको कोही देख्नु भएको छ? व्यवस्थापनको समस्या छ, कमजोरी छ, खानेपानी लिमिटेडको समस्या छ, त्यसलाई त हामीले पानीको समस्या भनेर लिनु मिलेन नि। समस्या त हामीले त्यसलाई बुझ्नु पर्यो नि त। अहिले यहाँ के छ त भन्दाखेरि काठमाडाैंभरि पानी छ, काठमाडाैंको आसपास जताततै पानी छ। यहाँ समस्या केवल छ त व्यवस्थापनको छ। बाटोमा सडकमा उत्रिएर सोधेको थियो कि सरकार कहाँ छ भनेर, त्यसपछि चाहिँ त्यो पोलमा टाँसेर सरकार यहाँ छ भनेर देखाएको जस्तो मलाई चाहिँ यस्तो फिल भयो है। मेरो नाम एन्थोनी शाक्य भयो है।
हजुर,
मैले परिचय चाहिँ यसरी दिने गरेको छु कि म सिर्फ नेपाली जनता मात्रै हुँ, किनभने कुनै पार्टीको कार्यकर्ता होइन, कुनै सङ्घ संस्थाको केही पनि सदस्य होइन र कुनै व्यक्तिबाट प्रायोजित व्यक्ति पनि होइन। भनेपछि म बिल्कुलै स्वतन्त्र व्यक्ति हुँ भनेर चाहिँ मैले परिचय दिने गरेको छु।
विशेष गरी तपाईँले काठमाडाैंमा पानीको समस्या छैन भन्नुभएको छ। यही पानीको समस्याको कारण सरकारले मेलम्ची आयोजना दशौं वर्ष अघिदेखि काठमाडाैं ल्याउने भनेर कदम चालिरहेको छ र कहाँसम्म पुगेको छ त्यो सरकारलाई थाहा होला। अहिलेसम्म काठमाडाैंका जनताले मेलम्चीको पानी खान सकेका छैनन्। यसै बिचमा तपाईँ आएर काठमाडाैंमा पानीको समस्या छैन भन्नुहुन्छ, तपाईँले कसरी भन्न खोज्नुभएको अलिकति के कुराकानी व्यक्त गरिदिनु न।
अब यस्तो हो कि समस्या भनेर केलाई बुझ्ने हामीले पहिला, होइन? मैले चाहिँ केलाई समस्या बुझेको छु भने जस्तो 72 सालमा नाकाबन्दी लगाइयो इन्डियाले। नाकाबन्दी लगाउँदाखेरि तपाईँले पेट्रोल प्रति लिटर 500 रुपियाँ तिर्छु भन्दाखेरि पनि तपाईँले पाउनु भएन। त्यसलाई समस्या भन्ने कि अहिले हामीले चाह्यो भने चाहिँ एक कल फोन गरेको भरमा तपाईँलाई जति हजार लिटर चाहिन्छ त्यति हजार लिटर पानी आउनेलाई समस्या भन्ने, होइन? लजिक त यहाँनिर छ नि। समस्या हामीले के अहिलेसम्म तपाईँले समस्या भएर पानी पिउन नपाएर डिहाइड्रेसन भयो भनेर बिरामी भएको कोही देख्नु भएको छ? छैन नि कसैले। भनेपछि यहाँ पानीको समस्या छैन काठमाडाैंमा। मैले अहिले चाहेर मेरो धारामा पानी आउँदैन, त्यसलाई समस्या मानेर
पानीको समस्या नभएर मान्छेले एउटा जारको पनि 40-50 रुपियाँ हालेर किन्नु परेको छ। त्यो के पानीको समस्या होइन जस्तो लाग्छ हजुरलाई? के लाग्छ?
लाग्दैन।
किन लाग्छ?
किन लाग्दैन भने पानीको मैले अघि भने नि तपाईँलाई समस्या केलाई भन्छ।
जहाँ कि मान्छे जलस्रोतमा दोस्रो धनी देश भनेर विश्वमा चिनिएको छ नेपाल, त्यही देशमा मान्छेले पानी खान पाएका छैनन् र एउटा जारलाई 40-50 र एउटा बिस्लेरीको बोतल किन्दाखेरि 20-25 रुपियाँ 30 रुपियाँ तिर्नुपर्ने बेला आएको छ यही काठमाडाैंमा।
हजुर हजुर, छैन
तपाईँ भन्नुहुन्छ पानीको समस्या छैन।
छैन। किन बढ्यो भन्दाखेरि समस्या हामी त्यसलाई मान्नुपर्छ जुन चिज हामीले पैसा तिरेर पनि पाउँदैन। समस्या त हामीले त्यसलाई बुझ्नु पर्यो नि त। अहिले यहाँ के छ त भन्दाखेरि काठमाडाैंभरि पानी छ, काठमाडाैंको आसपास जताततै पानी छ। यहाँ समस्या केवल छ त व्यवस्थापनको छ। किन भन्दाखेरि अहिले हामीले अघि भने जस्तो एक कल फोनको भरमा तपाईँलाई दसौँ हजार लिटर घरमा आइपुग्छ भने त्यसलाई समस्या मान्न सकिँदैन। र त्यो पानी कहाँबाट आइरहेछ? यही काठमाडाैंभित्रबाट। समस्या त यो छ कि व्यवस्थापनको, खानेपानी लिमिटेडको व्यवस्थापनको समस्या बाहेक मैले खानेपानीको समस्या देखेकै छैन यो काठमाडाैंभित्रमा।
तपाईँको नजरमा काठमाडाैंमा खानेपानीको समस्या छैन, तर जे जस्तो भए पनि जति किन्नु परे पनि तर मान्छेले जति महँगो हाले पनि तर पानी चाहिँ छ भन्न खोज्नुभयो।
पानी त छ, मजाले छ। तपाईँको यो काठमाडाैंको यो रिङ रोडको बाहिर अलिकति मात्र गएर हेर्नुहोस्, तपाईँले ट्याङ्करबाट पानी भरेको पनि देख्नुहुन्छ होइन, त्यही पानी यहाँ ल्याएर बेचेको पनि देख्नुहुन्छ होइन। भनेपछि समस्या कहाँ छ त? तपाईँ भन्नुहोस् मलाई, समस्या कहाँनिर छ पानीको? यहाँ मान्छेले पानी किन्नु परिरहेछ, अनि किन्नु त सहज रूपमा पाइरहेछ। इभन मैले घरको कोठामा बसेर फोन गरेको आधी घन्टाभित्र पानी आइपुग्छ भने समस्या कसरी मान्ने? कुनै हालतमा पनि यसलाई पानीको समस्या मान्ने मिल्दैन।
त्यो समस्या होइन। जबकि मान्छेले योभन्दा 20-25 वर्ष अगाडि यही काठमाडाैंमा फ्रीमा पानी खान पाइरहेको थियो।
एकदमै एकदमै। हाम्रो नेवारहरूको त एउटा गुठी पनि छ, पानी पिलाउने गुठी भनेर पहिलादेखि चलिरहेको आएको होइन।
तपाईँ यही काठमाडाैंको बासिन्दा,
एकदमै होइन, म यही ललितपुरको हो, यही जन्मेको हो होइन। हाम्रो नेवारहरूको एउटा गुठी पनि छ जसले चाहिँ तपाईँको चम्पादेवी जस्तो डाँडासम्म पनि पानी पिलाउँछन् फ्रीमा होइन। समस्या छँदै छैन होइन। तपाईँहरूले यो बुझ्नु पर्यो कि समस्या केलाई भनिन्छ पहिला।
तपाईँ एकजना काठमाडौँको मान्छेले पानीको समस्या छैन भनिराख्दाखेरि यहाँका बस्ने लाखौँ नेवारले त पानीको समस्या छ भनेका छन् त।
त्यही यसलाई नबुझेको भन्छु म, होइन? समस्या पानीको होइन, मैले त सिर्फ पानीको समस्या छैन भनेको छु, होइन? व्यवस्थापनको समस्या छ, कमजोरी छ, खानेपानी लिमिटेडको समस्या छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई त हामीले पानीको समस्या भनेर लिनु मिलेन नि, कि मिल्यो? मिलेन नि, होइन? यदि यही पानीलाई जो अहिले चाहिँ निजी कम्पनीहरूले गरिरहेछन्, घर घरमा पानी पुर्याउने, मिनरल वाटर पुर्याउने, दुनियाँ काम गरिरहेछन् पानीलाई लिएर, यही चिज खानेपानी लिमिटेडले किन गर्न सक्दैन भन्ने मेरो प्रश्न हो, होइन? पहिला म पनि अरू जस्तै थिएँ, मलाई पनि थाहा थिएन, म स्वयं पनि खानेपानीको अफिसमा गएर किन पानी आएन भनेर चाहिँ कराउन जाने व्यक्तिमा पर्थेँ। जब मैले बुझ्दै गएँ, ए यहाँ त समस्या होइन रहेछ पानीको, जताततै पानी छ, मैले चाहे पनि मेरो घरमा स्विमिङ पुल बनाउनु पऱ्यो भने पनि तुरन्तै त्यहाँ पानी आइहाल्छ। भनेपछि समस्या त होइन, समस्या केलाई मान्ने? यो पानी किन्नेलाई पैसा छैन भने त्यो पैसाको समस्या हो, पानीको समस्या कसरी भन्न मिल्यो सर? मिलेन।
एउटा बाटोमा हिँड्ने बटुवाले सर्वसाधारण मान्छेले निःशुल्क पानी पिउन पाउँदैन। जुन कतिपय मान्छे यहाँ सडकमा अझै पनि बेवारिस अवस्थामा हुन्छन्, बाहिरबाट आएका पर्यटनहरूसँग पनि कहिलेकाहीँ पानी पिउनको लागि त्यसै स्वस्थ धारा छैन। योभन्दा अगाडि त काठमाडौँको ठाउँ ठाउँमा ढुङ्गे धारादेखि लगाएर सम्पूर्ण धाराहरू थिए।
हाम्रो थियो।
ठिक छ, त्यति बेला पानीको समस्या थिएन भन्न जनताले महसुस गरेका थिए, तर अहिले चाहिँ जताततै काठमाडौँमा पानीकै समस्या, पानीकै समस्या कारणले खान नपाउने, पानीकै समस्या कारणले नुहाउन नपाउने, है यो कुरा पनि छ नि त।
अझै तपाईँले
तपाईँ अब जनताको यति भ्रम चिरिदिनुहोस् कि काठमाडौँमा पानीको समस्या छैन, यसरी यसको समाधान गर्न सकिन्छ भनेर कसरी व्यक्त गर्नुहुन्छ?
समस्या छैन त मैले अघि तपाईँलाई भनिहालेँ, होइन? समाधान कसरी गर्न सकिन्छ भने तपाईँको अहिले जति पनि यो खानेपानी व्यवसायहरू छन्, खानेपानी या ट्याङ्कर व्यवसायहरू छन्, मिनरल वाटरहरू भनेर आएका छन्, होइन? मिनरल वाटर तपाईँले विदेशीको कुरा गर्नुभयो, विदेशीले चाहिँ सायदै नेपालमा आएर ढुङ्गे धाराको पानी पिउँछन् होला, उतिखेर पिउँछन् होला अहिलेको समयमा चाहिँ, किनभने हामी पनि कतै जाँदाखेरि त्यो पानीको एउटा क्वालिटी हुन्छ नि, कुन ठाउँको पानीको क्वालिटी कस्तो, कुन ठाउँको पानीको टेस्ट पनि फरक हुन्छ पानीमा, होइन? त्यो अनुसारले बडीले म्याच नगर्ला, एब्जर्ब नगर्ला भन्ने त मिनरल वाटर किनेर खाने बानी सबैको भइसकेको छ, होइन?
ए भनेपछि यहाँ मान्छेले पानी पनि ब्रान्ड खोजेर समस्या भएको,
तर म एकजना ब्रान्ड खोजेर समस्या भएको भन्न सकिँदैन, त्यो पनि भन्न सकिँदैन, किनभने म एक ठाउँबाट अर्को ठाउँ गइन्छ भने चाहिँ त्यो ठाउँको पानीको विश्वसनीयता ममा नभएर मैले मिनरल वाटर किन्नुपर्ने हुन्छ।
क्वालिटी खोजेर समस्या भएको।
यसमा मिनरल वाटरको कुनै समस्या छैन, त्यो हुनु पनि पर्छ, विश्वभरि जहाँ पनि हुन्छन् मिनरल वाटर भनेर बोतल किन्न पाउने अवस्था। कतिलाई त तपाईँको उमालेको मात्रै पानी पिउनु पर्ने हुन्छ नि त, होइन? कतिलाई चाहिँ उमालेको, कतिलाई आफ्नै मात्रै पानी पिउनु पर्ने हुनसक्छ। मैले कतिलाई देखाएको छु पानीको बोतल आफै घरबाट बोकेर हिँड्ने पनि देखाएको छु, होइन? भनेपछि त्यो पानीको क्वालिटीको कारणले या एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरिको त्यो पानीमा टेस्ट फरक हुन्छ, जुन तपाईँले पनि अनुभव गर्नुभयो होला, होइन? म चाहिँ कस्तो छु भने कोही ठाउँबाट यदि नेचुरल पानी भर्खरै निस्केको पानी छ भने म डाइरेक्ट त्यो पानी पिउँछु, म छोड्दै छोड्दिनँ, होइन? त्यो मेरो आफ्नो स्वभाव भयो। यसै समाधानतिर कसरी लाग्न सकिन्छ भने यहाँ निजी ट्याङ्कर व्यवसायीले मान्छेको घर घरमा पानी पुग्ने गरी पुर्याइरहेको छन् भने यो खानेपानी लिमिटेड जस्तो कम्पनीले, होइन, सरकारी स्वामित्वमा रहेको कम्पनीले, लिमिटेडले किन गर्न सक्दैन भन्ने प्रश्न हो, होइन? उसले त सक्थ्यो नि, निजीले गर्न सक्ने अनि लिमिटेडले गर्न नसक्ने, यसको अर्थ के हो, होइन? यसमा त अब हो त म कसैलाई विरोध गर्न चाहँदैन, सरकारी पक्षको पनि धेरै कमजोरीहरू छन्, होइन? राज्य सत्ता
भनेपछि पानीलाई काठमाडौँमा पानी छैन भनेर एउटा जुन आकारको चर्चा मचाइयो।
तर म चाहिँ यसलाई भ्रम फिराइयो र मान्छे भ्रममा पऱ्यो भन्छु। एकचोटि गहिरेर बुझौँ कि समस्या कहाँनिर छ, होइन? घरमा चामल छैन, त्यसको मतलब के चामलको समस्या भन्नु मिल्यो? मिलेन नि। बजारमा त जति पनि छन् नि। समस्या त हामीले त्यतिखेर भोग्यौँ नि जतिखेर हामीले 7,000 8,000 तिरेर ग्यास किन्यो भन्ने पनि सुन्यौँ, होइन? सुन्यौँ नि हामीले। म स्वयंले पनि 500 रुपियाँ तिर्छु पेट्रोलको, मलाई आवश्यक पऱ्यो भन्दाखेरि मैले पाइनँ, मैले चाहिँ समस्या त्यसलाई देखेँ। अहिले त मैले 25 रुपियाँ तिर्यो भने 1 लिटर आउने, अनि 50 रुपियाँ तिर्यो भने 40-50 रुपियाँ तिर्यो भने 19 लिटर जार पानी आउने। भनेपछि समस्या कहाँबाट छ? समस्या कुनै हालतमा छैन र यो सम्पूर्ण जनताले बुझ्नु जरुरी छ कि यहाँ काठमाडौँमा पानीको समस्या कुनै हालतमा छैन।
र यो भ्रमबाट अब मुक्त हुनुपर्छ। र खानेपानी लिमिटेडमा हामीले गएर यदि पिउने खानेपानीको समस्या भयो, घरमा धारामा पानी आएन भन्न जाँदाखेरि यो खालको तर्क राखेर यदि हामीले त्यहाँ तर्क राख्न सक्यौँ भने चाहिँ उहाँहरूले पनि सायद केही चेन्ज ल्याउनु होला कि जस्तो चाहिँ मलाई लाग्छ है।
विशेष गरी तपाईँले यो खानेपानी सम्बन्धी एउटा अभियान पनि चलाइराख्नु भएको छ भन्ने हामीले सुनेका थियौँ।
हजुर हजुर,
अहिले त्यो अभियानलाई के गर्दैछ?
एकदमै एकदमै। मैले चाहिँ एउटा पानीको समस्या छैन भनेर, किनभने मेरो घरमा पर्याप्त मात्रामा पानी छ। कारण के छ भन्दा एउटा म इनारको पानी युज गर्छु यो पिउन बाहेक अरू पिउन पानीमा धारामा त आउँदैन, कहिलेकाहीँ आउँछ। तर हामी लक्किली कस्तो ठाउँमा बसेका छौँ भने छिमेकीको घरमा पानी आयो भने पनि ए पानी आयो ल तिमीलाई चाहिन्छ भन्ने खालकोमा, उसलाई पुगेपछि तिमीलाई चाहिन्छ भन्ने खालकोमा भएको भएर अहिलेसम्म मैले अक्कल झुक्कल बाहेक जारको पानी किन्नु परेको छैन। र अब यो मेसेज मैले सारा काठमाडौँवासीलाई दिनुपर्छ भन्ने हिसाबले प्लस एउटा अभियान चाहिँ के चलायो भने हामीले प्रहरीलाई एउटा हेर्ने दृष्टिकोणमा पनि फरक ल्याउनुपर्छ भन्ने खालको मनमा लिएर म हरेक दिन अफिसबाट घरबाट अफिस जाँदाखेरि चाहिँ एक बोतल ठुलो हामी जम्बो बोतललाई लिएर चाहिँ ट्राफिक प्रहरीलाई दिने खालको अभियान मैले चलाएँ। यो चलाएको लगभग मैले 3 महिना भयो, साउनको 1 गते, गएको साउनको 1 गतेदेखि सुरु गरेर आज 3 महिना, ठ्याक्कै 3 महिना भयो र यसले राम्रो रेस्पोन्स पाएको भएर अब यसलाई चाहिँ मैले अभियानकै रूपमा चाहिँ अब बल्ल मैले लान खोजेको छु होइन।
भनेपछि यो अब तपाईँको खानेपानी अभियान चल्दैछ।
एकदमै यो अब चाहिँ म एक्लैले गरिरहेको छु होइन। एक्लैले गर्दाखेरि सुरुमा मलाई कस्तो भएको थियो भने म तपाईँलाई सानो स्टोरी, सानो हिस्ट्री यो मैले किन सुरु गरेँ भनेर त्यो बताउन चाहेँ। पाटन हस्पिटल अगाडि एउटा सञ्चय कोष भवन छ होइन, त्यो भवनको अगाडि पार्किङ रहेछ। त्यो म त्यहाँ एक्चुअली पाटन हस्पिटल काम परेर त्यहाँ बाइक रोकेँ मैले पार्किङमा। रोक्दाखेरि मैले रोकेको सँगैको बाइकमा चाहिँ चाबी रहेछ कि अनमै होइन, अनमै रहेछ, हेलमेट पनि रहेछ। कोही पनि मान्छे आएर त्यो बाइक मजाले लिएर जान सक्ने अवस्थामा थियो। मलाई एकदमै डाउट भयो यो बाइक हराउँछ भन्ने। त्यसपछि मैले के गरेँ त, अब मलाई त यो त मन त मानेन। अनि यसो यताउता हेरेँ, एकछिन कुरेँ, कोही पनि आएन। त्यही बाइकमा हर्न बजाएँ, त्यही पनि कोही आएन। यताउता हेरेँ, एकजना मैले ट्राफिक प्रहरी देखेँ। देखेपछि उहाँलाई मैले गएर भने यस्तो यस्तो रहेछ सर भनेपछि उहाँले चाहिँ उहाँको लापरवाही हो भन्ने कुरा गर्नुभयो। त्यही म चाहिँ एकदमै पोजिटिभ सोच्ने भएको भएर मैले उहाँलाई के भनेँ भने सर उहाँको लापरवाही होला, तर तपाईँ र म मिल्यो भने अहिले यो एउटा बाइक चाहिँ हराउनुबाट जोगाउन सकिन्छ भने होइन। ल ठिकै छ गरौँ भन्ने कुरा गर्नुभयो। मैले आइडिया उहाँलाई म आफैले पनि आइडिया दिएँ कि ल एउटा चिट लेखेर बाइकमा राखिदिउँ अनि उहाँको चाबी तपाईँ राख्नुहोस् भनेर तपाईँको फोन नम्बर राखेर चाबी तपाईँ राख्नुहोस् भनिदिएपछि उहाँले चिट खोज्न थाल्नुभयो। तर अचानक मैले हेर्छु भनेर हेरिनँ कि उहाँको पर्समा उहाँले एउटा कागज खोज्दाखेरि उहाँको पर्स पुरै त्यो पैसा नभएको देखेँ कि मैले। त्यो देखिने बित्तिकै मनमा कस्तो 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 लाग्यो कि मलाई त। अनि त्यहाँबाट म घर फर्किँदाखेरि बाटोमा मैले सोच्दै गएँ कि यो यस्तो कमर्सियल एरियामा ड्युटी गरिरहेछन्, पानी पिउनु पऱ्यो भने के गर्ला त भन्ने एक किसिमको मनमा खेलिराखेँ खेलिराखेँ खेलिराखेँ। ल भएन, अब मैले सक्ने काम चाहिँ म गर्छु, पानी चाहिँ म पिलाउँछु भनेर मेरो रोड पर्छ एकान्त कुनाको चोक, त्यहाँ गएर मैले त्यहाँको एउटा आइल्यान्डमा सोधेँ तपाईँहरूलाई पिउने पानीको व्यवस्था के गरिरहनु भएको छ भनेर सोद्धाखेरि उहाँहरूले भन्नुभयो हामी त यो मिनरल वाटर बेच्नेहरूसँग मागेर पिउँछौँ भनेर। झनै मन तल गयो मेरो।
ट्राफिकले भने तपाईँले त्यसो
ट्राफिक प्रहरीले त्यसो भन्यो होइन। त्यसो भनेपछि मलाई चाहिँ झनै मन तल गयो, ल ठिकै छ त्यसो भए मैले तपाईँलाई ल्याइदिएँ भने मैले क्वेसन गरेँ, हुन्छ भन्ने कुरा भएपछि मैले कन्टिन्यू सुरु गरेँ साउनको 1 गतेदेखि ल तपाईँ पानी पिउनुहोस् है।
भनेपछि साउनको 1 गतेदेखि तपाईँ ठाउँ ठाउँका ट्राफिकलाई पानी पिलाउँदै हुनुहुन्छ।
हजुर, ठाउँ ठाउँको त नभनौँ, मैले चाहिँ एकान्त कुनाको चोक जुन म दिनकै घरबाट निस्किँदाखेरि मलाई पर्ने भएर त्यहाँ मैले बिहान जाँदाखेरि छोडिदिने गरेको हुन्छु र बेलुका आउँदाखेरि त्यो बोतल फेरि म रिटर्न लिएर आउने गरेको छु।
तपाईँलाई के लाग्छ, एक्लै यसरी पानीका बोतलहरू ट्राफिकलाई दिइरहँदाखेरि कहिलेसम्म म यसरी पानी पिलाइरहन्छु जस्तो लाग्छ?
होइन, सुरुमा त मैले यो आफ्नो खुसीको लागि गरेको है, आफ्नो खुसीको लागि, आफ्नो सन्तुष्टिको लागि गरेको काम। अनि एक दिन मेरो दिमाग कस्तो भयो भने ए होइन यहाँ त यस्तो समस्या छ होइन, एक दिन यो रिङ रोडको एक चक्कर लगाएर हेरौँ न होइन कहाँ कहाँ के के रहेछ भनेर मैले 3 घन्टा लगाएर चाहिँ म आफैले एक्लैले आफैले सबै ठाउँमा मैले घुमेर हेरेँ। मैले यहाँ एउटा ऊ पनि तयार पारेको छु होइन, यसमा कुन ठाउँमा कस्तो रहेछ भनेर। त्यो हेर्दै जाँदाखेरि सबै ठाउँमा प्रायः सबै ठाउँमा रिङ रोड एक एरियाको प्रायः सबै ठाउँमा चाहिँ त्यही समस्या, पानीकै समस्या प्रायः सबै ठाउँमा।
पानीकै समस्या छ। तर सर, यो पानीकै समस्यामा जोडेर मैले एउटा कुराकानी गर्न चाहेँ, कुरा गरेर पनि रहेको छु, अघि पनि अलिकति सोधेँ।
हजुर हजुर,
तपाईँले यसरी काठमाडौँमा पानीको समस्या छैन भन्नुहुन्छ, यहाँका बासिन्दाले पानीको किनेर खाइरहेका छन्, के पैसा तिरेर खानु पानी समस्या होइन र सर? मैले यो क्वेसन अघि पनि रिपिट गरेको थिएँ, फेरि अहिले पनि रिपिट गर्न चाहेँ।
यदि पैसा तिरेर खानु पर्यो भने समस्या हो भने त यहाँ त हर चिजको समस्या छ,
तपाईँले सरकारीले गर्न नसक्ने प्राइभेटले गरिरहेको छ भन्नुभयो, तर नेपालका कतिपय सरकारी कम्पनीहरू सरकारले प्राइभेट गरिरहेको छ है।
गर्न सक्ने मजाले।
सरकारले गर्न नसक्ने काम प्राइभेटले गरिरहेको छ भनिरहँदाखेरि सरकारले काठमाडौँमा मेलम्चीको पानी ल्याउने पनि कुरा गर्यो। कतै यो प्राइभेट जुन जति पनि पानीका कम्पनीहरू छन्, पानी वितरण गर्दै हुनुहुन्छ, त्यो र सरकार बिचको सम्झौतामा मेलम्ची नआउने कुरा त होइन?
अब मैले राजनीतिक विषयलाई त्यति जोड्न चाहिएन होइन, किनभने यहाँ त गणतन्त्र भनेको छ, लोकतन्त्र भनेको छ, तर देखिया छैन। त्यो कारणले गर्दाखेरि यहाँ त मैले अहिले कुनै पनि सरकारको विरोध गर्ने हो भने या
तपाईँले देखिया छैन भन्नुभयो, अस्ति भर्खरै सामान्य प्रधानमन्त्रीले आँखा खोलेर हेर्नुहोस् भन्नुभएको छ होइन?
यो त
हामीले रातारात त्यत्रो विकास गऱ्यौँ 3 रातमा, यो केही होइन, अब गर्छौँ भन्नुभएको छ। काठमाडौँको बासिन्दा भन्नुहुन्छ, के लाग्छ?
यस्तो भयो कि सरकार कहाँ छ भनेर एकचोटि निर्मला पन्तको बलात्कार पछिको हत्याकाण्डमा एकचोटि यो प्रसङ्ग जोडेँ मैले। मान्छेले जनताले बाटोमा सडकमा उत्रिएर सोधेको थियो कि सरकार कहाँ छ भनेर। त्यसपछि चाहिँ त्यो पोलमा टाँसेर सरकार यहाँ छ भनेर देखाएको जस्तो मलाई चाहिँ यस्तो फिल भयो है। फेरि म चाहिँ कस्तो खालको छु भने विरोध नगरौँ होइन, आफू सुध्र्यौँ र आफूले सके अरूलाई सुधारौँ, विरोध नगरौँ। म विरोध गर्न चाहदिनँ, म गर्दा पनि गर्दिनँ, सके आफू सुध्रिने हो, आफू त सुध्रिने नै हो, र सके आफूले अरूलाई सुधार्ने हो।
भनेपछि सरकार त बिग्रिएको थियो, नेपाली पनि बिग्रेर यो समस्या बल्झेको छ भन्न खोज्नु भएको।
होइन, त्यसो पनि नभनौँ। यो विषयमा चाहिँ म अहिले बोल्न चाहदिनँ। अहिले हामीले चाहिँ स्पेसली
तर समस्या त यही छ नि त सर,
समस्या त सिस्टममै छ नि, छैन?
एउटा पानीको मात्र कुरा होइन, प्रत्येक कुरामा त त्यही भइरहेको छ नि।
होइन, छ।
जबकि एउटा सरकारसँग कुनै पनि योजना छैन, कुनै पनि जनतालाई हर प्रत्येक समस्या दिलाउनको लागि कुनै पनि छैन भने अनि त्यो सबै सहजै जनताले पाउन सक्छन् जस्तो लाग्छ हजुरलाई?
यस पुरै सिस्टम, तर सिस्टममा मात्रै पनि भन्न मिल्दैन। सिस्टम त मैले संविधानको किताब पढ्दाखेरि सिस्टम त राम्रो,
के सरकारले म गर्न सक्दिनँ भनेर एउटा प्राइभेट कम्पनीलाई सुम्पिया जस्तो हो?
खै त्यसो हो भने त उसले भन्नु पऱ्यो नि, सरकारले खुलेआम बोल्नु पऱ्यो।
होइन, गरिरहेको त त्यही छ नि त।
खुलेआम बोलेको छ, म गर्न सक्दिनँ, ल पानी प्राइभेट कम्पनीलाई पुर्याउनु।
किनकि सरकारी कम्पनीहरू सबै प्राइभेट हुँदै गएका छन्।
यो विषयमा धेरै कुराहरू छन्, किनभने मैले चाहिँ यो मिडियामा बोल्न नचाहेको हुँ अहिले तत्कालै, कुनै दिन बोल्न।
के डर लाग्छ हजुरलाई?
डर मान्नु पनि पर्छ, लाग्छ होइन, तर मान्नु पनि पर्छ। किनभने भन्दाखेरि मैले चाहिँ के भन्ने गरेको छु भने म जिउँदो हुन्जेल नै
के कुरामा डर मान्नुहुन्छ? जबकि तपाईँ काठमाडौँमा पानीको समस्या समाधान गर्छु भनेर आउनुभयो,
समाधान नै गर्छु भनेको छैन, समस्या छैन भनेर चाहिँ जनतालाई बुझाउन खोजेको हो।
बुझाउनु नै समस्या समाधान हो नि त सर।
समस्या छैन भनेर बुझाएपछि समाधान त तपाईँको यति धेरै दिमाग छ नि यहाँ, होइन, आफै निस्किन्छन्। मैले अघि पनि भने नि, खानेपानी लिमिटेडमा गएर मेरो धारामा पानी आएन नभनौँ न, होइन, त्यो भन्नु साथ त हो। र निजी ट्याङ्कर कम्पनीहरूले चाहिँ घर घरमा पानी पुर्याउन सक्छ भने खानेपानी लिमिटेडले आफ्नो पोखरीमा त्यही ट्याङ्करबाट ल्याएर पानी खन्याएर हाम्रो धारामा किन पठाउन सक्दैन भन्ने प्रश्न गरौँ न, होइन, अलिकति रचनात्मक ढङ्गबाट सोधौँ न, होइन।
यही त सरकारको कमजोरी हो।
हो, मैले यो मेसेज दिनु खोजिरहेको छु कि अहिले त सबैले पानी समस्या छ, समस्या छ, जस समस्या छ त्यही बुझाएको छ, भ्रम छ, होइन, यसरी बुझौँ न, होइन। म राजनीतिक कुराहरू गर्न चाहँदैन, किनभने मैले त के भनेको छु भने यो देशमा राजनीति भएकै छैन, होइन, भएको छैन। मसँग मेरो दिमागमा टोटली चार्ट नै छ।
ल भनिदिनुहोस् न त।
कुनै बेला है, आज नभनौँ, कुनै बेला त्यस्तै परिस्थितिमा तपाईँको र मेरो भेट होला, अवश्य होला, होइन।
जुन
यहाँ मैले अघि तपाईँलाई एकैछिन है, अघि मैले तपाईँलाई के जोड्नु खोजेको थिएँ भने म जिउँदो भइकन नै यो देशमा परिवर्तन हेर्नु छ। र आज तपाईँलाई यति मात्रै म मेसेज दिन्छु, म आफू शहीद भएर मलाई यो देशमा परिवर्तन चाहिँदैन। अब हामीले यदि कसैले आन्दोलन नै गर्ने हो, कसैले देश नै विकास गर्ने हो भने आफू जिउँदो भएकै बेलामा गर्नु जरुरी छ। कोही पनि शहीद हुन जरुरी छैन र गराउनु पनि पर्दैन। कुनै दिन तपाईँको र मेरो यही विषयमा मात्रै भेटघाट होला र छलफल होला। आज हामी विशेष गरी यो पानीकै विषयमा तपाईँलाई मैले हिन्ट्स मात्रै दिएँ। म जहिले पनि भन्ने गर्छु, कोही पनि शहीद भएर देशमा परिवर्तन चाहिँदैन। जस्तो तपाईँले देख्नुभयो नि होइन, ब्याकग्राउन्ड देख्नुभयो नि, 52 सालदेखि अहिलेसम्मको तपाईँले ब्याकग्राउन्ड देख्नुभयो नि, शहीद भएकाहरू के भए होइन, घाइते भएकाहरू के भए, देशमा आमूल परिवर्तन भनियो के भयो, देखिरहनु भएको छ नि, तपाईँ हामी सबैले देखिरहेछौँ नि। भनेपछि अबको आन्दोलन यदि गर्ने नै हो, कसैले आन्दोलन छेड्ने नै हो भने बिना शहीदको बिना घाइतेको आन्दोलन जसले गर्न सक्छ, अब 21औं शताब्दी सुहाउँदो त्यसले मात्रै आन्दोलन गर्नुपर्छ।
तर यहाँ त शान्तिपूर्ण आन्दोलन गर्दा फेरि सरकारले दम्बो देखाइहाल्छ नि सानो उठाएर।
यसमा पनि तरिका छन्। मैले केही तरिकाहरू आफूले पनि सोचेर केही कोरेको पनि छु, के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दा ठिक होला भनेर। म पनि अध्ययनमै छु, म सबै पोख्त मान्छे होइन, अध्ययनमै छु, कसो गर्दा ठिक होला, के गर्दा ठिक होला। मैले केही बुँदाहरू समेटेर राखेको छु अहिले। यहाँ चाहिँ हामीले बुद्धको सिद्धान्तलाई यदि प्रयोग गर्ने हो भने, उसको दर्शनलाई प्रयोग गर्ने हो भने यहाँ शहीद हुन जरुरी छैन। त्यो विषय हामी पछि आउँछौँ।
तपाईँ यहीँ जन्मेको मान्छे, यही ठाउँमा खेलेको, यही ठाउँमा हुर्केको मान्छे। मैले आजभन्दा 25 वर्ष अगाडि फर्किन चाहेँ। काठमाडौँमा यी ढुङ्गे धाराहरू ठाउँ ठाउँमा छ्यापछ्यापी थिए। तपाईँको बाल्यकालको चाहिँ अलिकति मैले स्मरण गराउन चाहेँ, त्यति बेला पानीको अवस्था काठमाडौँमा कस्तो थियो?
यस्तो थियो, त्यति बेला म तपाईँले 25 वर्ष अगाडि फर्किँदाखेरि म सायद 12-13 वर्षको थिएँ है। 12-13 वर्षको उमेरमा हाम्रो दुईटा खोलाको बिचमा हामी, मेरो बुङ्गमती हो, बुङ्गमती भनेको दुईटा खोलाको बिचमा छ, बागमती पनि छ, नक्खु खोला पनि छ, दुइटै खोला सफा। पानी लगभगै 24 घन्टा जस्तो आउँथ्यो। हामीले सायद याद चाहिँ भयो 53 सालतिर या 43 सालतिर हो है, यहाँ एउटा ट्याङ्की बनाएको थियो पानी स्टोर गर्नको लागि। पहिला धारा मात्रै थियो, बगिराख्ने त्यो धारा मात्रै थियो, खोलेर आउने, दिनमा पनि आउँथ्यो, मलाई याद छ। मान्छे लुगा धुनु पनि त्यही एउटा धारामा, घर घरमा धारा थिएन, त्यो सार्वजनिक धारा थियो। पछि त्यसलाई स्टोर गर्नलाई ट्याङ्की बनाइयो, त्यो ट्याङ्कीमा तपाईँको यस्तो पानी बगिरहेको थियो कि माथि ओभरफ्लोबाट, त्यो अवस्था थियो। खोला साङ्लो, मजाले साङ्लो थियो, त्यहाँ भिड लागेर खोलामा लुगा धुन जाने सिस्टम थियो त्यो बेलामा होइन। हाम्रोमा त ढुङ्गे धारा हाम्रो बुङ्गमती एरियामा चाहिँ एउटा छ, त्यसमा पानी बग्थ्यो पहिला पनि। अहिले पानी नबग्नुको कारणमा पनि म त हाम्रै समस्या देख्छु, किन मुहानहरू ठुनिए होइन, मुहानको वास्ता गरेनन्, सबै मान्छेहरू धेरै स्वार्थ भए, आफूलाई भएपछि भयो भन्ने खालका भए है। समस्या यहाँनिर देख्छु म त। त्यतिखेर त पानीको मजाले आनन्दै थियो।
भनेपछि यो काठमाडौँवासीले आफैले निम्त्याएको समस्या हो।
आफैले निम्त्याएको र जुन नेतृत्व पक्षमा बस्नेले पनि यसो गर्नुहुन्न है, यसले फ्युचरमा यस्तो हुनसक्छ है भनेर चाहिँ एउटा फ्युचर देखाउन नसक्नु, लिडरसिपले एउटा फ्युचर गर्न नसक्नु, देखाउन नसक्नु पनि देखाएको छु मैले चाहिँ कमजोरी।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा कतिपय नेपाली जनतालाई, कतिपय काठमाडौँवासीलाई एकदमै चासोको विषय भएको को आएछ फेरि यो पानीको समस्या छैन काठमाडौँमा भन्ने पनि बुझाइरहन्छ है। अब उहाँहरू जस्तो मान्छेलाई पानीको समस्या काठमाडौँमा छैन भनेर अब अन्तिममा केही कुरा अगाडि भनिसक्नु भएको छ, यसको समस्याको समाधान र यो कुरालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, अब तपाईँको अभिव्यक्ति।
मैले यो कुरा सायद अघि तपाईँलाई भनिसकेको छु सबै कुराहरू होइन। पहिला सबभन्दा पहिला बुझ्नुपर्ने भनेकै समस्या होइन, यो हामीलाई भ्रममा पारियो र हामी भ्रममै छौँ भन्ने जब कुरा बुझिन्छ नि, त्यसपछि अर्को कुरा निस्किन्छ। त्यो नबुझेसम्म अर्को कुरा निस्किन्न। मलाई जहाँसम्म लाग्छ मेरो यति कुराले कतिपय मान्छेले बुझ्लान् के समस्या होइन रहेछ भनेर। समाधानको लागि यो वरिपरि भएकै पानीलाई चाहिँ सही ठाउँमा सही रूपमा स्टोर गरेर सही ढङ्गले वितरण गर्ने हो भने काफी पुग्छ होइन। र अब तपाईँले अन्तिममा भनिहाल्नुभयो, तपाईँको मिडियाबाट चाहिँ मलाई एउटा के अनुरोध गर्नु छ भने, जुन ट्राफिक प्रहरीलाई मैले पानी वितरण गरेर पछि मैले रिङ रोडको एक चक्कर लगाएँ नि, त्यसपछिको समस्या झनै डर लागेको देखेँ कि मैले जुन ट्राफिक प्रहरीहरूमा।
जस्तै
जस्तै एयरपोर्ट गेटमा पुगेँ म, मैले एकान्त कुनाबाट सुरु गरेँ, साटोबाट हुँदै एयरपोर्ट गेटमा पुग्दाखेरि दुईजना महिला ट्राफिक हुनुहुन्थ्यो। यस्तो सुनाउनु हो, हामी यसरी ड्युटी खटिरहेको हुन्छौँ घाममा, घाम पानी केही भन्नु मिल्दैन, त्यहाँ त आइल्यान्ड पनि छैन एयरपोर्ट गेटमा। कहिलेकाहीँ त यति घाँटी सुक्छ नि, वरिपरि पनि पानी पिउनु गयो भने यहाँ व्यवस्था, ट्राफिक व्यवस्था डामाडोल हुने, यस्तो दर्दनाक घटनाहरू सुनाउनु भयो कि म व्यक्त नै गर्न सक्दिनँ क्या उहाँको भाषामा। त्यसै त अब चाहिँ म अभियान चलाउँछु भनेर तपाईँहरूले पनि अलिकति मलाई साथ र सहयोग गर्नुभयो भने यसलाई हामी समाधान गर्न सक्छौँ। अनि मैले कतिपय ठाउँमा के सोधेँ भने यदि कसैले आएर तपाईँलाई एक बोतल पानी दियो भने कसो होला त सर भनेर सोद्धाखेरि यति खुसी हुनुभयो नि, त्यो खुसी देखेर अब चाहिँ मैले केही गर्नुपर्छ है भन्ने लाग्यो है। त्यही भएर मैले चाहिँ अब तपाईँकै मिडियाबाट चाहिँ यस्तै कसैले कतिपयलाई त इन्ट्रेस्ट पनि होला यसो केही गरौँ भन्ने, बाबाहरूलाई कृपया मेरो सम्पर्कमा आउनुहोला र त्यो काम गरौँ, गाह्रो छैन। घरमा जे पानी पिउनुहुन्छ होइन, म पनि जे पानी पिउँछु त्यही पानी लगाएर दिन्छु, आफू जे पानी पिउनुहुन्छ त्यही पानी अफिस जाने बाटोमा परेको एउटा ट्राफिक आइल्यान्डमा लगेर दिइदिनु भयो भने, त्यो दिनुभन्दा अगाडि पनि मेरो सम्पर्कमा आइदिनु भयो भने म सबै म्यानेजमेन्ट गर्न सक्छु।
भनेपछि तपाईँ एक्लैले काठमाडौँको हर प्रत्येक ठाउँमा पानी पुर्याउन सक्नुहुन्छ?
म एक्लैले सकिन्न, यदि साथ दियो भने म्यानेजमेन्ट चाहिँ म एक्लैले गर्न सक्छु, पानी होइन।
पानी तपाईँ दिनुहुन्छ,
मैले अघि भनेँ नि तपाईँलाई, घरबाट अफिस जाँदाखेरि आफू जाने बाटोमा परेको चोकमा जहाँ ट्राफिक प्रहरी बस्नुहुन्छ त्यहाँ लगेर छोडिदिँदाखेरि के जान्छ? 2.5 लिटर, 2 लिटर, 2.25 लिटर, 2.5 लिटर पानी दिँदा के जान्छ? हाम्रो त केही पनि लागेको छैन नि, मानिलिनुहोस् न तपाईँको।
तर तपाईँले यही भनिरहँदाखेरि कतिपय व्यक्तिले, कतिपय मान्छेको जिज्ञासा पनि रहन सक्छ, ट्राफिकलाई त्यहाँ राख्नुभन्दा त्यो सिग्नल बत्ती राख्दै भए त आवश्यकै नै थिएन, त्यो पानीको समस्या पनि समाधान हुन्थ्यो, त्यो ट्राफिक सिग्नल राखेपछि ट्राफिकको स्वास्थ्य पनि समस्याको समाधान हुन्थ्यो भन्ने पनि त होला नि जिज्ञासा।
हजुर, सिङ्गल बत्ती भन्नुभयो के भन्नुभयो मैले बुझिनँ।
त्यो ट्राफिकको सिग्नल बत्ती हुन्छ नि, त्यो त छैन नि त अहिले।
सिग्नल त्यो त अभियसली हो नि। यो विषयमा तपाईँलाई भनौँ म एकदमै हाँसो उठ्छ क्या यो विषयमा। कस्तो छ थाहा छ तपाईँलाई? मैले पानी पिलाउने चोकमा म एकछिन बस्छु क्या, बिहान पनि एकछिन बस्छु अनि इभिनिङमा पनि एकछिन बस्छु बोतल लिएर जाँदाखेरि पनि। हामी यस्ता छौँ कि हामी नेपाली जनताहरू जेब्रा क्रसिङभन्दा बाहिर आएर गाडी रोक्नै पर्ने, आफ्नो सवारी रोक्नै पर्ने हतार यति छ हामीलाई होइन, तपाईँ एकछिन पनि कुर्नै नमिल्ने, त्यो सिग्नल राखेर काम लाग्ला? यसको लागि त हामी जनतामा पूर्ण रूपमा चेतना आयो भने त यहाँ ट्राफिक प्रहरीको जरुरत छैन, कुनै हालतमा छैन। मैले त्यहाँ
तर सरकारले नियम कानुनको पालना गरेर लगाइदियो भने
सम्भव छ तर समय लाग्छ। पहिला त तपाईँको फटाफटै चिट काट्नुपर्छ, कारवाही गर्नै पर्छ होइन। म त धेरै देखाएको छु, मैले धेरै देखाएको छु यो जताततै। अहिले मेरो ध्यान गएको भएर मैले देखेको, पहिला मेरो ध्यान नगएको भएर देखिनँ। म सबैलाई यही पनि अनुरोध गर्न चाहन्छु, आफू जाने बाटोमा को कोले ट्राफिक नियमको उल्लङ्घन गर्यो भनेर एकचोटि हेर्दै हिँड्नुहोस् न, मेरो जतिको आँखा सबैको खुल्छ। मैले सबैलाई भनिराख्नै पर्छ,
तपाईँले आजसम्म ट्राफिक नियम उल्लङ्घन गर्नुभएको छ कि छैन?
गरेको छु।
अनि
तर यस्तो छ, मैले चाहिँ के भन्ने गरिरहेको छु भने 99% म ट्राफिक नियमको उल्लङ्घन गर्दिनँ, 1% त गर्ने त्यो अन्जानमा पनि हुने रहेछ, हुँदो रहेछ। म त सकभर गर्दिनँ।
मानिलिउँ एक दिनमा काठमाडौँमा हजारौँ मान्छेहरू छन्, लाखौँ मान्छेहरू छन्, सबैले आफ्नो समस्याका कारण 1-1% ट्राफिक नियमको पालना नगरेर बाटो क्रस गर्ने भयो भने कति समस्या हो?
होइन, बाटो क्रसमा होइन समस्या, फेरि ट्राफिक नियमको उल्लङ्घन भन्नेको पनि कहाँनिर भन्ने पनि हुन्छ नि होइन। मैले त मेरो मात्रै भन्न सक्छु होइन, अरूले गरेको अघि पनि जोडे अरूको हतार हुन्छ।
तपाईँले अघि पनि जोडिसक्नुभयो नेपालीले कति हतार हुन्छ भने।
मैले एकजना यही रिङ रोड परिक्रमा गर्ने क्रममै सानेपा चोकमा कुरा भएको थियो एकजना ट्राफिक प्रहरीसँग। ट्राफिक प्रहरी आफै भन्यो कति हतार हो भन्ने छ। अनि मैले भने सर घरमा गएर फेसबुक चलाउँदा हतार हो कि भनेर भनेको, हो हो यस्तै हो भन्छन् नि। अनि हामी कहाँ छौँ कि होइन, हामीले चाहिँ यहाँ चाहिँ अहिले संसार यति सानो भयो, एउटै मोबाइलमा सब थोक हेर्न मिल्ने भइसक्यौँ, सबैको कुराहरू हेर्छौँ, तर पनि हामीले त्यसलाई पालना गर्दैनौँ कि। अरूलाई पनि पहिला मौका दिउँ। तपाईँले सायद मेरो बाइकको पछाडि कुनै दिन बसेर घुम्नु होला, तपाईँलाई थाहा लाग्ला है मैले कसरी अरूलाई पालो दिन्छु भन्ने कुराहरू। धेरै छ यस्तो समस्या।
1% उल्लङ्घन गर्ने भनेको कहाँनिर मेरो हुनसक्छ भने, भइरहेको पनि छ भने स्पिड लिमिटहरू राखेको हुन्छ होइन। त्यो बेलामा कहिलेकाहीँ आफ्नो स्पिडमा ध्यान गइरहेको हुँदैन, जब बोर्ड देखिन्छ आफ्नो उल्लङ्घन भइसकेको हुन्छ, अनि फेरि म कन्ट्रोल गर्छु, नगर्ने होइन, त्यो भयो। अनि जस्तो अहिले यहाँ बाध्यताले पनि एउटा मैले के गरिरहेको छु भने लेनको समस्या छ कि तपाईँको लेनको यता छेउबाट स्पिडमा जानुपर्नेहरू नगइकन यता छेउबाट गइरहेको हुन्छ, स्लोमा पनि यता छेउबाट। हामीले त ओभरटेक त हामीले जहिले पनि दायाँबाट गर्छौँ नि होइन, दायाँबाट ओभरटेक गर्नुपर्नेमा दायाँबाट ओभरटेक गर्ने ठाउँै नहुने गरी स्लोमा गइदिरहेको हुन्छन्, 20को स्पिडमा गइरहेको हुन्छ, मैले 40को जानु पऱ्यो भने त मैले बायाँबाट ओभरटेक गर्नै पर्ने हुन्छ होइन। यस्ता यस्ता उल्लङ्घनहरू मबाट पनि हुन्छ, नहुने होइन, यो बाध्यात्मक।
मैले फेरि त्यही कुरा दोहोऱ्याएँ। अब अन्तिममा हेरिराख्नुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
तपाईँको मिडियाबाट, तपाईँहरूको यो जुन मिडियाबाट चाहिँ र मिडियाहरूले अलिकति सपोर्ट गर्ने हो भने मैले अघि भने जस्तो एउटा अभियान चलाउँ होइन। यो ट्राफिक प्रहरीलाई हामीले एकदमै नेगेटिभली पनि लिइरहेछन् कि, र अहिले देशमा जताततै तपाईँको मिडिया मार्फत यस्तो यस्तो खबरहरू आइरहेछन् कि राष्ट्रप्रति टोटली नेगेटिभ होइन, हरेक मान्छेमा नेगेटिभ कुराहरू। यो भइरहेको बेलामा हामी मिलेर एउटा पोजिटिभ काम गरौँ न, ट्राफिक प्रहरीलाई हेर्ने दृष्टिकोणलाई अलिकति फरक पारौँ न होइन। नकारात्मक पक्ष होला तर त्यसलाई एकै साइडमा राखेर एकचोटि पोजिटिभ भएर हामी अगाडि बढौँ न। अनि यहाँ त यति धेरै नेगेटिभ भइसक्यो कि पुरै सबैजना नेगेटिभ नै भएर गयो भने त यहाँ पोजिटिभ केही पनि रहँदैन नि। त्यसको कारणले मलाई भन्नु मन लागेको कुरा भनेको अब हामी पोजिटिभ भएर कृपया मेरो सम्पर्कमा आएर म यो ठाउँमा पानी दिन सक्छु होइन। जस्तो मैले रिङ रोड एक चक्कर परिक्रमा गरेँ, उपत्यका त यो मात्रै होइन नि होइन।
तपाईँसँग सम्पर्क कसरी गर्न सकिन्छ?
यसको लागि चाहिँ
गर्ने मान्छेले कसरी गर्दा राम्रो होला? जसो कि तपाईँ जस्तै पानीको समस्या समाधान गर्नको लागि अरूको पनि जिज्ञासा होला, अरू पनि गरिराख्नु भएको होला।
यसको लागि चाहिँ मैले तपाईँको मिडियाबाट मेरो मोबाइल नम्बर दिन मिल्छ मिल्दैन मलाई त थाहा भएन होइन।
मिल्छ।
मैले सिधै मेरो आफ्नो मोबाइल नम्बरमा सम्पर्क गरे पनि हुन्छ होइन। मेरो नम्बर 9851065619। यो एउटा समय सीमित समयमा मात्रै, किनभने म्यानेजमेन्ट मैले सम्हाल्न खोज्दाखेरि अब तपाईँको मिडियाबाट मलाई धेरै फोन आइदियो भने म पनि इरिटेट हुन सक्छु, तर म हुँदिनँ पनि। मलाई चाहिँ बिहान 8 बजेदेखि 9 बजेसम्म र बेलुका 8 बजेदेखि 9 बजेसम्म मात्रै फोन गरिदिनु भयो भने मसँग जहिले पनि कपी र पेन हुन्छ त्यो टाइममा, र म कुन ठाउँमा पानी पुर्याउन चाहनुहुन्छ त्यो ठाउँ मैले टिप्नुपर्ने हुन्छ र कुन व्यक्तिले त्यो पनि मैले टिप्नुपर्ने हुन्छ म्यानेजमेन्टको लागि। र म एउटा के अनुरोध गर्न चाहन्छु भने मैले रिङ रोड एक राउन्ड चाहिँ मैले परिक्रमा गरेर हेरेँ, यो उपत्यकाभरि त म एक्लै गर्न सक्दैन होइन, यसमा पनि मलाई सहयोग चाहिरहेको छ। जस्तो तपाईँ कुनै ठाउँमा जानुहुन्छ, अफिस रोड तपाईँको जुन रोडमा पर्छ र जुन ठाउँमा ट्राफिक आइल्यान्ड छ, ट्राफिक बस्नुहुन्छ प्रहरीहरू, त्यो ठाउँमा म यो ठाउँमा छु, यो ठाउँमा मैले सोधेँ छैन, म यो ठाउँमा दिन चाहन्छु भन्ने खालको मलाई मेसेज दिनुभयो भने मलाई अझै सजिलो हुन्छ। र सबैलाई मैले तपाईँको यो मिडियाबाट यसै सबैलाई सन्देश दिन चाहेँ र अलिकति सहयोग पनि माग्न चाहेँ, एक्लैले त सक्दैन सर।
हामीलाई समय दिनुभयो, काठमाडाैंमा पानीको समस्या छैन भनेर आफ्ना विचार, आफ्ना धारणाहरू व्यक्त गरिदिनु भयो। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाह्यौँ।
हजुरहरूलाई पनि एकदमै धन्यवाद, मेरो विचारलाई तपाईँको मिडिया मार्फत जनता सामु लगिदिनु भयो, मेरो एउटा मेसेज थियो त्यसलाई पनि तपाईँले लगिदिनु भयो। अब सबै मिलेर तपाईँ पनि कहीँ जानुहुन्छ भने एक बोतल पानी बोक्नुहोस् न, एउटा प्रहरीलाई दिनुहोस् न होइन। अफिसियल यति धेरै मान्छे जताततै अफिस जाने मान्छे छन्, एउटा पानी दिउँ न। कृपया मेरो हात जोडेर सबैलाई म अनुरोध गर्न चाहेँ, हामी पोजिटिभ हौँ, सकारात्मक सोचौँ, नकारात्मक मात्रै धेरै भयो, सकारात्मक सन्देश दिउँ। एक बोतल पानी आफ्नो ब्यागमा बोकेर अफिस जाँदाखेरि सकिन्छ भने त्यति काम गरिदिउँ। कृपया मेरो सम्पर्कमा आउनुहोस्, मसँग सम्पर्कमा आएर यो ठाउँ भन्नुहोस्, म म्यानेजमेन्टमा आफै गरिदिन्छु, सबै कुराहरू हेरिदिन्छु। यति नै भनेर हजुरहरूलाई पनि साह्रै धेरै धेरै धन्यवाद।